Hello, welcome back my YouTube channel. मेरो भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म दाइसँग दाइको घर जाँदैछु। तपाईँहरू मजाले भिडियो हेर्दै जानुहोला। यो चाहिँ बब्बाल है, बाटो चाहिँ यस्तो मजा छ। दाइले चाहिँ बाइक कुदाउँदै हुनुहुन्छ। हेर्नु न आमाम, यहाँ चाहिँ नास्पाती आरु खेती चाहिँ प्रशस्त मात्रामा देख्न सकिन्छ कि। यो अब चाहिँ यो तपाईँहरूलाई थाहा छँदैछ। यो चाहिँ अब फुल हामीले के भन्छ, त्यो बाटोहरूमा चाहिँ प्रशस्त मात्रामा आरुहरू चाहिँ पाइँदो रहेछ। दाइले चाहिँ कुदाउँदै हुनुहुन्छ। दाइले चाहिँ पर्दा पनि किन्नु, पर्दा भन्नाले सोफाको कभर पनि किन्नुभएको रहेछ। वाह, सो नाइस, ब्युटिफुल है भ्यू, कस्तो मजाले देख्छ कि आमामा। I really love यस्तो खालको भ्यू चाहिँ मलाई यति मनपर्छ। यो चाहिँ देउराली भन्ने ठाउँमा हो। हेटौँडा जाने बाटोमा एउटा देउराली भन्ने ठाउँ छ, त्यहाँ चाहिँ डिनर गर्ने ठाउँ। अनि यहाँ चाहिँ के रहेछ भन्दा उत्तिसको बोटहरू प्रशस्त मात्र छन्, काफलहरू पनि टन्नै छन् माथि रुख बिहा जङ्गलतिर। तर यहाँ चाहिँ भिडियो गर्न नपाउँदो रहेछ। मैले खासै फुल भिडियो गर्न पाइनँ। हेर्नु बाटो चाहिँ मजा छ एकदम गाइस। तर बाटो चाहिँ सानो भयो क्या है, थाहा छैन कि यस्तो काठमाडौँ बबाल आउने रहेछ। काठमाडौँबाट त्यति नै फर्किरहेको देख्छु, त्यति नै गइरहेको देख्छु। वाह, सो नाइस, ब्युटिफुल है भ्यू। हेर्नु न, सुमो मात्र देख्छु तपाईँहरूले, सुमो, इभी यस्तै गाडीहरू मात्रै। र जस मजाले ट्राभल गरिराखेको छु दाइ र म। यो चाहिँ मेरो सेकेन्ड टाइम दाइको घरमा जाँदैछु। यहाँ चाहिँ क्यारोट चाहिँ यस्तो मजाले पाउँदो रहेछ। हेर्नु है त, क्यारोट त रोडमा यस्तो सुकाएर राखेको यहाँ ठ्याक्क मैले फोटो मात्रै लिएँ। अनि तल चाहिँ तपाईँहरू फेरि अगाडि पनि देख्न सकिन्छ है त, तल घरमै क्यारोट राखिराखेको रहेछ है त। फाइनली गाइस, म फेरि तपाईँहरूलाई क्यारोट देखाउँछु, गाजर देखाउँछु। यहाँनिर मजाले यहाँ चाहिँ देख्न सकिन्छ, यहाँ पानी हालेर राखेको। हामी त किन्यो पनि, हामी त बाटोमा खाँदै हिँडिदिएको, त्यसलाई पखाल्यो अनि खाँदै हिँडिदिएको, यस्तो मोबाइल हुन्छ।
गाजर त्यति गुलियो नभएको त्यस्तै हो।
अलिकति गुलियो नभएको हो। के साह्रो आएको, के साह्रो आएको नि।
वाउ, कस्तो मजाले देखिरहेको छ है। तपाईँहरूले मन पर्नु भयो होला, मन परेमा भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यस्तै तपाईँहरूले नयाँ नयाँ फेरि भिडियोहरू हेर्नु पाउनुहुनेछ। हेर्नु न मजा छ। अनि यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो कुन ठाउँ होला भन्दै गर्दाखेरि टक्क तपाईँहरूले आफै गेस गर्नुहोस् है त, मैले भनिनँ। यो माथि चाहिँ तपाईँहरूले कुलेखानी ड्याम भन्ने ठाउँ छ, तर मैले भनिहालेँ तपाईँहरू फेरि गेस गर्दा गर्दा टाइम लाग्न सक्छ भनेर। त्यहाँ माथि चाहिँ भिडियो गर्न फुल भिडियो हो, त्यो ड्यामभित्र चाहिँ भिडियो गर्न नपाउने रहेछ, त्यही भएर मैले भिडियो गरेन है त गाइज। यहाँ चाहिँ सरर हिँडिरहेको छु हामी। काफलको रुख त प्रशस्तै छन् यहाँ, ऐसिलु, काफल। तर हामीले चाहिँ काफल चाहिँ टिपेर खायौँ, ऐसिलु चाहिँ टिपेर खाएन। यो ऐसिलु तपाईँले देख्नुभयो होला।
खाने टिपेर बस्ने, टिपेर बस्ने।
वाउ,
होस्, फेरि के खानु मन लागेको छ।
यस्तो मजा छ है रोड चाहिँ। अनि यस्तो उकालोमा सरर आउँदाखेरि आमा के साह्रो राम्रो है रोड छ। मलाई चाहिँ धेरै मन पर्यो यो खालको रोड। तपाईँहरूलाई कतिको मन पर्यो थाहा छैन, तर मजाले भ्यूहरू देख्नलाई वेदरहरू पनि यति राम्रो छ कि आमामा के साह्रो राम्रो। हेर्दैछौँ है त। वाउ, यहाँ चाहिँ अहिले खाली छ रोडहरूमा, एउटा बाइकहरू यसो हिँडिरहेको छ, खासै गाडी आइरहेको छैन। तता बाइकहरू रहेछ त्यो ठाउँहरूमा चाहिँ हामी चाहिँ धुलो खाँदै हिँडिरहेको छौँ है। मेरो कपाल चाहिँ क्या साह्रो उक्लिरहेको। Next day church time.
है तिम्रो मनलाई आँसु नझार है बहिनी, येशू जान्दछन् है तिम्रो मनलाई। बिसाउ बरु शीतल छहारीमा उनको तिम्रो थकितनलाई। है तिम्रो थकितनलाई।
तयार हुनुहुन्छ? अनि यो कुरा भन्नुभन्दा अगाडि म एउटा कुरालाई थप्न चाहन्छु कि आज यस्तो इसाई समूहहरू पनि छन् है। इसाई समूह, अब हामी एउटा समूहमा छौँ, तर आज संसारमा हेर्ने भने यस्तो एउटा इसाई समूहहरू पनि छ, जुन समूहहरूले चाहिँ नानाभाँती कुराहरू सिकाइराखेको छ है। प्रभुमा आइसकेपछि त दुःख, प्रभुमा आइसकेपछि कष्ट, रोग, गरिबी सबै हट्छ भनेर त्यो समूह, त्यो मानिसहरूले आज सिकाइराखेको छ।
हेलो, welcome back. हामी चाहिँ आज स्केटिङ खेल्नको लागि हामी चाहिँ बाहिर निस्किसकेका छौँ। हामी जम्मा सातजना छौँ, हेर्दै जाउँ है त अगाडिको भिडियोहरू।
के हो, के हो? आँप खतरा फलिरहेछ, हेर्नु आँप एक चुपा।
यो चाहिँ मेरो फर्स्ट टाइम हो। मैले कहिले पनि खेलेको थिएन र एकदम म धेरै कोसिस गरेँ, धेरैचोटि लडेँ पनि। मोस्टली तिनचोटिभन्दा म बढी लडेको पनि छु। तर मानिसहरू सिक्यो भने असम्भव केही पनि छैन रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गर्दैछु। विशेष म सिक्ने क्रममा यो भाइले चाहिँ मलाई एकदम सहायता गर्नुभयो, मलाई सिकाउनु भयो। I'm so happy for that. हाम्रो साथीले चाहिँ खतरा खेल्नुहुन्छ है, हाम्रो यो दाइले चाहिँ मजाले खेल्नुहुँदो रहेछ। उहाँले पहिला पनि खेल्नु भएको रहेछ नि त। अनि त्यो भएको कारणले उहाँले चाहिँ इजी रहेछ। र मलाई चाहिँ एकजना भाइले सिकाउँदै थियो, कसरी जाने, कसरी खेल्ने भनेर मलाई सिकाउँदै हुनुहुन्थ्यो। तर मैले पनि केही कुराहरू सिक्ने अवसर पाएँ। यो चाहिँ हाम्रो फ्यामिली पिक्स। खतरा पानी परिरहेछ है। हामी चाहिँ अब शनिबार, आइतबार बेलुका चाहिँ हामी निस्किन्छौँ भन्ने सोचेको थियौँ, तर पानी चाहिँ खतरा पऱ्यो हामी काठमाडौँ आउनको लागि। र हामी केही समय वेट गरेँ र पानी पऱ्यो, मजा पनि भयो। Back to KTM. Kathmandu valley चाहिँ मजाले देखिरहेछ है। Thank you for watching. मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला। Thank you.